नजिकैको चियाबारी त कति राम्रो देखेको निलो पोतेले। कस्तो लाग्यो आमा गिफ्ट चाहिँ? कसरी बाजे?
अब झिल्के।
अब झिल्के भयो आमा। आमालाई पिङ खेल्नु भनेर ल्याएको यहाँ डढाएर बोजू खेल्नु भयो। हामी चाहिँ मेला आइपुग्ने बित्तिकै बाजे लु भरे मेलामा लगेर ज्वाइँलाई धान त लानु नि त लिम्बुनीसँग। ल अब ल पऱ्यो। गुड मर्निङ साथीहरू, गुड मर्निङ एभ्रिवान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Mila. मैले चाहिँ म घर आएको छु अनि हजुरले मेरो हिजोको भिडियो हेर्नुभयो भने थाहा छ, हिजो चाहिँ हामी मम्मीलाई सरप्राइज दिँदै घर आएको थियौँ। अनि गाइस I am ready, म एकदम रेडी भएर भिडियो स्टार्ट गर्दैछु। किन त भन्ने कुरा चाहिँ आज चाहिँ म जाँदैछु मेरो माइत घर। मैले हजुरलाई हिजोतिर भनेको थिएँ नि साथीहरू। अनि मेरो स्वर चाहिँ अलिकति घोर्ले घोर्ले यस्तो भइरहेछ क्या त्यो। अब उता गर्मीदेखि त्यो चिसोमा आउँदाखेरि यस्तै हो, यो मेरो स्वरलाई इग्नोर गरिदिनु होला। अनि गाइस आज मैले मम्मीको स्वेटर लाएर गएको क्या, किनभने मैले त्यस्तो स्वेटरहरू केही नलिएर आएको छु एउटा, त्यो भरे लाउने भनेर। अनि यो चाहिँ मेरो मम्मीको स्वेटर, यो चाहिँ अस्ति सुन्दा नानाले मम्मीलाई गिफ्ट गर्नुभएको थियो नि हो त्यो साथीहरू। अनि आज चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो माइत गाउँमा चाहिँ रामनवमी मेला लाग्छ, सधैँ लाग्छ। हामी पहिला सानो सानो हुँदा पनि जान्थ्यौँ हो। अनि मेरो दिदीलाई पनि आउने मन थियो, तर त्यो चाहिँ अलिक बिरामी छ नि त, सो त्यही भएर। अनि आज चाहिँ म एकदम रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि हेर्नु न हाम्रो घरमा कति राम्रो राम्रो फुल फुलेको छ, म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। यहाँ हेर्नु, यो चाहिँ भरे घाम लाग्दा मात्रै फुल्ने कि के अरे यतापट्टिको होइन। यहाँ देख्नुहुन्छ हाम्रो घरको फुल। अनि विशेष यहाँ माथि हेर्नु न कति राम्रो सुनहरी फुल फुलेको छ, हेर्नु कस्तो राम्रो। अनि हाम्रो गाउँ हेर्न सक्नुहुन्छ, हाम्रो पञ्चमी बजार है। ल अनि मैले सबै सामान तुमान रेडी, मम्मीले रेडी गर्नुभयो। म चाहिँ एकैचोटि मेकअप गरेँ क्या, उता गएर घर गएर फेरि मेकअप गर्नु टाइम लाग्छ नि त, त्यही भएर म एकचोटि रेडी भएर गएको। अनि घर गएर चाहिँ म अर्कै लुगा आउँछु, मेरो न्यू स्कर्ट लिएर आएको छु। ल त्यही गाइज, अनि आफ्टर लङ टाइमपछि म गाउँको मेला जान आँटेको, प्लस आमालाई पनि भेट्न। अनि म कति अब यहाँ आउँदाखेरि अस्ति पनि गइनँ नि त, यहाँ अब यहाँदेखि त मेरो माइत घर नजिकै हो, अस्ति लोसारमा आउँदा जानै पाइनँ। हजुर।
भिडियो गर्दैछौ क्या हो?
अँ भिडियो बनाउँदैछु, आउनु ल मम्मीलाई पनि welcome गऱ्यौँ। ल के चाहिँ मम्मी?
म आमालाई यो यो खुस्किनु आँटेको छ कि एउटा कुन चाहिँ डल्लो लाउनु नि।
ए ल साथीहरू, यहाँ माइत जाने बेला मम्मीले मलाई सिँगार्दै हुनुहुन्छ, यो राख्ने गरौँ।
ल लाउनै पर्छ।
अनि फेरि मलाई चाहिँ चुटिन्छ भन्ने डर लाग्छ क्या, यो अलिक उयो छ नि त कमिसर।
चैत दसैँको
ए अँ चैत दसैँको धेरै धेरै शुभकामना नि।
सबै आशाको युट्युब फ्यामिलीहरूलाई अनि चैत दसैँको धेरै धेरै शुभकामना।
अँ तपाईँहरू चैत दसैँ मनाउनुहुन्छ कि हुन्न? हामी चाहिँ मनाउँछौँ। अघि सुँगुरको मासु एक थाल खाएर बसेको, एक डाइटिङ गर्ने मान्छे
अब नखाउ भन्नु मिल्दैन, अलिअलि त खानै पर्छ।
पर्यो नि।
अनि माइत गएर पनि अब खल्लो हुन्छ आमा बुवालाई,
अँ होइन खाने ठिक्क
थोरै ठिक्कले।
ठिक्कले। साथीहरू नि आज मैले मम्मीको स्वेटर लगाइदिएको किनभने नि मैले त्यो तातोवाला स्वेटर नै ल्याएको थिएन, त्यही भएर नि मम्मी। मम्मी हामी एउटा टिकटक बनाउँ न यो बेला, ल म राम्रै भएको बेला बनाउँ न। ल मम्मी र मेरो टिकटक बनाउँछु। यहाँ मनिष रेडी हुन जानुभएको छ, यहाँ रक्सी पनि भर्नुपर्ने।
म चाहिँ यस्तै
अँ ठिक छ, राम्रो देख्छ त मम्मीले। लु एकैछिन बेल्ट रहेन, ड्याडीको बेल्ट लाउनु न त। छोराले ड्याडीको बेल्ट, बुहारीले सासूको स्वेटर, यस्तै छ जिन्दगानी।
बेल्ट यता के भन्छ त्यो हाम्रो ढोका छ नि, त्यसको पछाडि हेर्नु त।
ल साथीहरू, यहाँ चाहिँ मम्मीले सम्धिनीलाई बर्थडेको भाग केक पनि पठाइदिँदै हुन्छ, त्यो पनि टिफिनमा ल्याऊ, अरूमा ल्याप्त हुन्छ नि त। अनि ल ठिक छ ठिक छ। ल
नानीहरू छ नि त पर, अनि अब भरे त्यो नानीहरूले त पक्कै भिडियो त हेर्छ, अनि केटाकेटीलाई केक भनेपछि होइन।
भदैनीहरू छ नि त। अँ हेर्छु त अनि। ठिकै ठिकै। ल हाम्रो चाहिँ सब कोसेली पात रेडी भइसक्यो। अनि मैले चाहिँ के हजुर। अनि साथीहरू मैले चाहिँ नि झापाबाट यो वाटरमेलन पनि ल्याएको थिएँ दुइटा, एउटा चाहिँ मैले मुनिको फ्रिजमा राखेको छु मम्मी।
त्यो चाहिँ ल, त्यो चाहिँ यहाँ फेदामा लाउँ होला।
मान्छे रेडी, मम्मी पनि पुऱ्याउनुलाई रेडी। अब हामी जान्छौँ ल मम्मी।
म टाढो यहाँबाट छ
हजुर पुऱ्याउनुको लागि।
छोराबुहारीलाई ससुराली माइत
आयो त्यो त गरम भएछ हौ त्यो खरबुजाले गर्दा नि मम्मी। ल अब चाहिँ हामी जान्छौँ ड्याडीको बाइक लगेर। म त यो म पो बोक्नुपर्छ त नि, दिनु म पछाडि दिँदै भयो त। लु चेन नलाउने मम्मी।
यो चेन।
लु मम्मी गयौँ ल, बाई बाई, पुगेर फोन गर्छु ल, bye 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 Kalpana madam bye. लु साथीहरू बाइक चाहिँ बल्ल बल्ल स्टार्ट भयो, त्यही माथि पानी पो पर्ला जस्तो छ हौ साथीहरू। ल साथीहरू म चाहिँ लागेँ माइत हो। अनि गाइस हुन्छ नि यो छोरी मान्छेलाई चाहिँ साथीहरू जति नै टाढो नजिक बे गरे पनि आफ्नो माइती घर जाने भन्दा त्यो अर्कै प्रकारको खुसी, आज त म माइत जान्छु भन्ने खालको हुँदो रहेछ क्या साथीहरू। अब मेरो त त्यसो त बे गरेको घरदेखि मेरो माइत घर त नजिकै हो नि त, त्यस्तो टाढो होइन क्या, नजिकै हो नि त। तर पनि अब माइत जाने भनेपछि अलिकति खुसी है मनिष। अब तर तपाईँ छोरा मान्छे त्यो तपाईँलाई थाहा हुँदैन है। अब जाऊँ न त है, यसो चैत दसैँमा ज्वाइँलाई लगेर गएको जस्तो पनि हुन्छ। अनि गाउँमा मेला पनि छ, अनि आमाले चाहिँ आउँदैनस् आउँदैनस् भनिराख्नु भएको थियो नि त। सो त्यही भएर आज चाहिँ म जाँदैछु माइत गाउँ है। बेलुका पनि हुन्छ त मनिष। डान्सहरू पिङहरू झुन्डाएको छ अरे साथीहरू। हाम्रो गाउँमा कहिल्यै पिङ पनि ल्याउँदैन थियो, यो त पिङहरू पनि ल्याएको छ अरे। त्यहाँ अरू साथीहरूले कुरा गर्दै थियो क्या, अनि भयो भने चाहिँ भरे जान्छौँ। ल साथीहरू यसरी। अनि मनिष झन् कति दसैँदेखि जानै भएको थिएन नि, दसैँमा मात्रै हो।
लाग्यो है ससुराली। म त जाने भनेको दसैँतिर मात्रै थियो।
मनिष नजिकै ससुराली हुँदा पनि खासै जानै हुन्न हौ।
होइन, त्यस्तो होइन, मेरो कामै पर्दैन, काम पर्दैन।
आफ्नो कामले त्यो पनि हो। ल साथीहरू, अनि ल घर गएर लुगा चेन्ज गरेर हामी चाहिँ आउँछौँ मेला।
आमालाई पनि त्यो सरप्राइज दिउँ न।
आमालाई पनि छ नि सरप्राइज। मेरो माइत गाउँको लागि मैले हिजो एउटा विशेष गिफ्ट मेरो दिदी र म मिलेर होइन, अब त्यस्तो ठुलो त छैन, जति सकिन्छ त्यति लिएको छु मेरो माइतको आमाको लागि। अनि आज लाएर मेला ल्याइदिने। ल त्यही हो गाइज, अब आफूले जति जति सकिन्छ त्यति त्यति त हो नि है। तर मेन चाहिँ मलाई एउटा माइक किन्नुपर्ने छ क्या साथीहरू नि। मनिष जरुर किनौँ है, अब चाहिँ अलिक राम्रो खालको क्या, त्यो नानाहरूको जस्तो क्या, धुवाँ भएको ल। ल साथीहरू, हजुरलाई म फेरि गर्छु, अल्छी नखानिकन हेर्नु होला।
मात्रै हो,
ल साथीहरू, मेला आइपुगेको, यहाँ दाईहरूले त चेकिङ गर्नुभएको के हो यस्तो, के हो त अनि दाजु?
चेकिङ होइन, सहयोग हो यो।
ए सहयोग, ए लौ छ त मनिष।
रामनवमीको बजारलाई सहयोग हो के, यस्तो चेकिङ होइन।
अँ
चाहन्छु नि, हामीसँग भरपुर छ आज
त्यहाँ तिमीसँग कति छ? साथीहरू हाम्रो गाउँमा चाहिँ मेला लाग्दैछ नि त, अनि यो मेलाको लागि चाहिँ अब हामी सबै मिलेर सहयोग हो त, यो सहयोग हो।
सहयोग हो।
ल दाजुहरूलाई सबैजनालाई हेलो हेलो। हाम्रो गाउँको मेला है धमाधम। हेलो मुकेश, ओइ ओइ ओइ, लु जाउँ जाउँ जाउँ। राम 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 मेलाहरू हेरौँ है। लु भरे आम भरे आमा, कति पछि मेला आएको, कति रमाइलो। लु जाउँ अहिले जाउँ न उता सिधै। राम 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 सुरु हुँदै रहेछ। लु न लु है साथीहरू, मेला आइपुग्यो, अब घर जाने अनि आउने। साथीहरू म चाहिँ आइपुगेँ घर, मेरो माइती घर। यहाँ आमाको यहाँ फ्रेन्ड्स, यो जा यो कुकुरहरू त क्या हो, डरै लाग्दो झुसले किरा जस्तो छ त हौ। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ मेरो माइत घर। हेलो बाखीहरू, के छ खबर? यो त प्रेग्नेन्ट छ है क्या हो नि, ठिक छ खबर तिमीहरूको? ल वा कुखुराको खोर पनि बनिएछ होइन। कहाँ गयो ठुली? ठुली ओ आमो कता हौ? ल साथीहरू आइपुग्यौँ हामी माइत घर। खै कता हौ आमा, ज्वाइँ लिएर आएको त छैन नि त आमा बुवा। ड्याडी हेलो
घरि बाजे घरि ड्याडी।
आउनु न आमा। ल साथीहरू आइपुग्यौँ हामी चाहिँ घर। हो आमा यहाँ त अर्कै भएछ नि। लु चैत वैशाख लागेछ साथीहरू, आलु सालु खुनेर आमाले त मोमो सिप्चना रोपेर अनि स्वागत छ है ग्रिन हाउसमा मान्छेलाई।
तर
ग्रिन हाउसमा स्वागत छ। अनि आमा यो कुकुर हो कि हो झुसुले हो? यो त झुसुल किरा जस्तो लाग्यो त मलाई। हामी सेवारो सेवारो भाग्यमानी हुनु। सिमरन त कति ठुलो भइसकिन्छ।
म राम
राम राम। लु आउनु न यता। ड्याडी चाहिँ एकदम घाँसपातमा अघि बढिराख्नु भएको थियो, मैले यहाँ बोलाएको। आज चैत दसैँको दिन नि साथीहरू आमा बुवालाई सँगै राखेर ढोग्नुपर्छ, ढोग्यो नि ड्याडी भन्नु त। यहाँ आउनु न।
एक्लै डग्यो होइन, एक्लै डग्यो होइन।
यहाँ आउनु न। लु
के बस्नु
ल रमाइलो
फेरि यहाँ दुईजना गर्दैछ। बुढेसकाल भए पनि बुढाबुढीको झगडा चाहिँ नसकिने रहेछ है।
यो सकिँदैन, यो अब उतै पठाइदिनु पर्छ।
ल लु सेवारो यसो ढोग्नु अरे बाजे, आज चैत दसैँ दिन सेवारो।
म त्यसै आराम
आमालाई पनि सेवारो।
नाङ्लो भनेर खाएन नि अघि।
खाएन, अब मासु भोट खाऊ
ल मासु चाहिँ ल्याउनु भएको छ त ड्याडी?
लाग्छ।
ए ल ल हामी आउँदैछौँ भनेर ल्याउनु भएको त? ए हिजै?
हिजै ल्याएको नि आउँछ।
ए लु ल छिटो आएछ हेर्नु न, घर आउने बित्तिकै पानी परेर हे भगवान्, कसरी ल्याउँदै खाँदै।
डिम्बा खाएको हेरेर देखाउ न।
ल ल देखाउँदैछु यो देख्दैछ मान्छे हामीलाई। ल साथीहरू कसरी ल्याउँदै खाँदै बस्दै के चाहिँ गर्नु त होइन? बिहान खानु पऱ्यो अब पानी अलिक रहेपछि जाउँ ल आमा, अहिले नि त होइन। आमा यहाँ छ अलिकति। ए आमालाई साँच्चै एउटा स्पेसल गिफ्ट छ हौ। ए आमालाई गिफ्ट दिनु साँच्चै। साथीहरू मैले चाहिँ आमाको लागि एउटा सानो गिफ्ट ल्याएको छु होइन। यो चाहिँ मैले मात्रै होइन, सबैजनाले ल्याएको कि। यहाँ हेर्नु न आमा तपाईँको गिफ्ट चाहिँ।
ताने ताने गर्छ,
हामीले आमालाई गिफ्ट ल्याइदिएको के छ यहाँ भन्नु त?
लु बोल्नुहोस् त।
यहाँ के छ भन्नु न?
मोबाइल चलाएको।
मोबाइलको भन्नुहुन्छ जहिले मोबाइल त्यस्तो वस्तु पनि ल्याइदिएको होइन। मोबाइल यहाँ बस्नु न, आमालाई लगाइदिउँ।
अन्त
साथीहरू, हामीले चाहिँ एकदमै अब हुन्छ नि, दिदी र मैले चाहिँ सानो अब त जति सकिन्छ त्यति त हो नि, अब पछि पछि अलिक सक्यो भने ठुलो ल्याइदिनु।
रमाइलो।
यो चाहिँ छ आमाको लागि गिफ्ट। ल आमा तपाईँले खोल्नु मन परेन आमा?
परेन। अरे कानमा छैन के गर्नु बाजेले दिँदैन।
अब कानमा बिस्तारै नि, बाजेले बिस्तारै दिनु। कति राम्रो देख्यो आमालाई त।
कम्बोला चाहिँ हटा
बाजेको रिएक्सन हेरौँ त एकचोटि।
के भन्छ?
बाजे कस्तो देख्यो आमालाई नौगेडीले?
अब झिल्के हो।
अब झिल्के पो। अब बिस्तारै बिस्तारै ठुलो, टेन्सन नगर्नु न आमा, हामी यत्रो छोरी छौँ होइन बाजे?
हामी धेरै धन्यवाद।
के गर्नु बाजेले सुब्दुले कमाएर पनि नदिनेले उसको भाग अरे।
आयो ल, यहाँ बुढाबुढीको फेरि टक्कर सुरु भइहाल्छ। कति राम्रो देख्यो आमालाई, स्वायो निलो कलरले नि, दामी
हाम्रो पोते त लुकाइ पुगेछ।
त्यही मिसायो नि। साथीहरू, आमालाई चाहिँ हामीले सानो एउटा गिफ्ट पनि ल्याइदिएको थियौँ। यो चाहिँ अब लाएर मेला जाने।
हाम्रो भेने पनि हाम्रो अनि सब अब मरेछ।
आमाले त कति राम्रो देख्यो दिएको निलो पतेले। कस्तो लाग्यो आमा गिफ्ट चाहिँ? गिफ्ट कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रो लाग्यो।
ए ठिकै पो, खुब के बिहाले होस उडिसक्यो।
होइन हौ, खाँदा खाँदा त होस उडिँदैन। फेरि एक भारी भात खाएको छ
आयो तर राम्रो देख्यो नि मान्छे आमालाई, राम्रो देख्यो।
अब झिल्के हो।
कसरी बाजे?
अब झिल्के हो।
अब झिल्के भयो आमा।
अब
यो बाजे चाहिँ आमा यति लाउँदा झिल्के हुन्छ त खुब, त्यो ब्रेड आमा भोलि खानु।
अब झिल्के हो। अब कानमा पनि निकालिदियो भने उडिएर जान्छ।
ठिकै म्याङबले
कानमा त अब बाजेको पाली।
अनि खुट्टा टिक्दैन है।
यो बाजे त
हामी चाहिँ छिटो बुढो हेर
अनि ठिकै छ त, अब पछि नि ल साथीहरू, आमालाई चाहिँ हामीले यही नै ल्याइदिएको थियौँ, सानो दिदी र म मिलेर है।
बाबाले होइन म त ठिक बोल्छ।
ल अनि बाजे आज धान नाच्नुपर्छ उता 8 नम्बर लिङ्गमहरूसँग ल, कि कहाँकोसँग नाच्ने?
लिङ्गदममा छ नि त मेरा तरुनी छ नि त, म लाज लाग्छ गइहाल्छ यहाँ त लाग्छ र नभए नाच्नु थाल्छ भने।
अनि लु किन तपाईँको तरुनीहरू चाहिँ कहाँको छ त?
ए यता सिम्लेको छ, यता सिम्लेको छ।
सिम्लेको। सिम्लेको छ? ए ज्वाइँहरू भएर चाहिँ लाज लाग्छ? राम के को लाज ज्वाइँसँग चाहिँ नाच्नुपर्छ है भरे।
बुढो मान्छे धान नाच्नु थाल्यो। हाम्रो अस्ति हाम्रो भक्ति त लुक्यो।
ज्वाइँलाई पनि मिलाइदिनु एउटा भरे, ज्वाइँलाई पनि मिलाइदिनु नि भरे एउटा धान नाच्ने।
ए छन् नि यहाँ लिम्बुनी।
ज्वाइँलाई एउटा लिम्बुनी मेलामा लगेर ज्वाइँलाई धान नाच्न लानु नि त लिम्बुनीसँग।
ल म ल म
ल अब ल पऱ्यो।
पर एउटा छ।
अनि ज्वाइँको लागि र आमा यहाँ बाजे के भन्नुहुन्छ हौ?
अब तिमीहरू फेरि आरिस गर्छ, तिमीहरू फेरि आरिस गर्छ तिमीहरू।
अनि आरिस लाग्दैन, कस्तो चाहिँ ससुरा हुन्छ हौ। यहाँ हेर्नु न, यहाँ हेर्नु न आमा, ज्वाइँको लागि एउटा लिम्बुनी केटी धान नचाउने पो भन्नुहुन्छ त।
हामी त आरिस गर्दैन है।
सत्य हो, त्यसो भने आमा र म नाच्नु।
नाच्नु त नि
ए हाँसखेल गर्दा के हुँदैन।
लाँदैन, कसले बोल्दै लाने होइन।
लु गुड। हेर्नु मेरो ड्याडीको यति राम्रो सोच कि ज्वाइँलाई पनि लिम्बुनीसँग नचाउने अरे, तिमीहरू पनि नाच।
तिमीहरू नाच्दै जान्छ, म नाच्दै ल्याउँछु र उहिले लेखेको पुग्छ, देखेको ल्याउँदैन,
अनि ओ एकदम गुड, एकदम गुड, ठिक हो त्यो कुरा होइन ड्याडी?
लेखेको पुग्छ त।
ओहो
कति खर्च गरेर त्यो ल्याइन्छ र, यत्रो ल्याइन्छ।
ल्याइँदैन होइन ड्याडी? रक्सीको आवाज नखाउँ।
अलिक त गाउन हो जाने
आमा फेरि
लास्टमा जाने
घाँसमा जाँदा रक्सी खाइबस्नु
अनि अम्लिसो परम्परा पर्छ
पडाङ पडाङ।
अलिक त खानु हो नि।
अब होस्
अब लुकाउनु न आमा, भरे ड्याडीले त सिलिङ च्याप पार्नुहुन्छ।
राति।
लु लुकाउनु, लु लुकाउनु।
पार्दैन। बिहानदेखि हिजोदेखि नखाएको।
किन अनि किन खानु रक्सी चाहिँ हिजोदेखि चाहिँ?
अब के आफ्नो कामले भ्याइँदैन के त।
त्यो त हो। लु लु अब तयार हौँ। मेला जाने भनेको आमाले कुखुरा थुन्दा ढोका थुन्दा रातै भइसकिसक्यो। अनि आमा चाहिँ उचारी चट्ट भएर ढोकाहरू थुन्दै हुनुहुन्छ। अनि गाइज I'm ready, म पनि रेडी भइसकेँ। ल न पर्खिदिनु मान्छे। अनि मान्छेलाई चाहिँ हल्का अल्छी लागेको जस्तो हुँदैछ ससुरालीमा आमाको झोला बोकेर। मै कति सुहाएको मान्छे तपाईँलाई त्यो झोलाले हो नि आमा? लु आमा र मलाई देखाउनु कस्तो देखियो साथीहरू यहाँ न। अनि गाइस मेरो चाहिँ यो अन्तुको ड्रेसअप हो। मलाई चाहिँ यो एकचोटि मात्रै लगाएको थिएँ नि त, त्यही भएर अनि मैले यही लाएँ। यता हेर्नु त आमा। ल आज चाहिँ आमा छोरी ल हाई गर्नु त्यसरी, हेलो भन न। ऊ लडिन्छ है मान्छे। हामी चाहिँ लाग्यौँ मेला लु भन्नु।
हामी चाहिँ लाग्यो
म चाहिँ लागेको है मेला नानीहरू।
रात पर्यो। लु जाउँ, लु जाउँ साथीहरू, उता तल भाउजूलाई पनि रिसिभ गर्दै गर्दै जानुपर्ने, त्यो भाउजू चाहिँ के गर्दै हुनुहुन्छ कोनि।
रात पर्यो।
लु जाउँ, लु आउनै जाउँ बिस्तारै। ल आमा पर्खिन न, हेर न उसको काम सकाउँदा स्पिड हान्दो रहेछ हाम्रो आमा त। ल साथीहरू, हामी चाहिँ लाग्यौँ मेला। अहिले चाहिँ कति 3 बजिसक्यो होला कि, अनि ढिलो ढिलै गएको, भरे बेलुकाको त मेला अरे। सक्यो हाम्रो ठुलो दाजुको घरमा, घर पनि चिरिच्याट्टै सिलाम सागमा। लु लु कङ्ग्रेचुलेसन है दाजु नयाँ बाइकको लागि। सेवारो हेर्नु त, हेर्नु फेरि नबोली बस्नु त, दालाई सेवारो गर्नु। लु लु है सेवारो, झोला बोकी बोकी जोइस आमा। यहाँ आउनु लिपस्टिक म लाइन्छु मिलाएर, मिलाएर म थोरै लाइन्छु चिटिक्क। यहाँ ठिक्कको मिलाएर लाइन्छु, पसिनै खलखल भएछ। मममा लु साथीहरू, मेला त जाउँ भएन, यता आमालाई ठिक पार्दा भाउजूलाई ठिक पार्दा यहीँ रात पनि सक्यो। गएर चाहिँ पिङ खेल्नुपर्छ है भाउजू।
म त खेल्दिनँ।
किन चाहिँ हौ, छ्या कसै नखेल्ने अरे। यता
म त खेल्दिनँ।
किन डर लाग्छ? ए मैले गर्नु। लु जाउँ जाउँ जाउँ, लु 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 जाउँ, लु ढिलो भयो, लु जाउँ मेला। मेलामा गएर हजुरलाई भेट्छौँ हामीले। साथीहरू, हामी चाहिँ मेला आइपुग्यौँ है। आउने बित्तिकै कसै सिद्रा किन्नु तर्खर भइगयो। किन्ने भए किनिहाल्नु न त अनि। अरे साथीहरू, हाम्रो गाउँको मेला चाहिँ यस्तै छ। साथीहरू, हामी चाहिँ मेला आइपुग्ने बित्तिकै आमा त उसको फ्रेन्ड्सहरूसँग ऊ गफ गर्नु गयो। ए राम्रा हामीलाई छोडेर नि हौ, यहाँ हामी छोरी ज्वाइँलाई छोडेर नि भनिस् आमा त भई
हामीलाई छोडिकन आउने चित्र किन्छु भनेर त दोस्त
सिद्रा किन्ने भनेर हामीलाई यहाँ बस्दै गऱ्यो भने त आमा त उसको साथसँग गफ गर्नु जानु हुँदो रहेछ। लु भाउजू फेरि उता खैनी किन्नु। राम राम, बुढाबुढीसँग हिँड्ने चाहिँ यस्तै हो। लु ठिक छ ठिक छ।
हामीलाई बिचेको भयो त
ल साथीहरू, यहाँ त चाहिँ धान नाच हुँदैछ है। लु लु साथीहरू, यो बोजू त कडा रहेछ, जबरजस्ती हो। राम राम राम, लौ लौ, यहाँ नाच्नु मिल्दैन अरे। लु अँ ए साइनो लाग्ने, लु अँ हो त, अनि साइनो लाग्ने मिल्दैन, हात पक्रिनु पनि हुँदैन त भाउजू।
ननाच भन्दैछ चल्टिने छ। ए हो र,
अँ लु साथीहरू, यहाँ हाम्रो काकाहरू धान नाच धमाधम। लु यहाँ झगडा हुन आँटिसक्यो, यहाँ चाहिँ साइनो लाग्ने मिल्दैन नि त, त्यही भएर। ए लु यहाँ त बाजे टोलीहरू फेरि फाल्टै, यहाँ बस्दै गर्नु है। ऊ हाम्रो आमा फेरि उता। आम्मामामा लु ओ काकी सन्चै, ल ए ल ठिकै छ त काकी। लु ए लु, अनि यहाँ त के भयो बाजे टोलीहरू त। लु सेवारो बाजेहरू, सेवारो सेवारो सेवारो। हजुर यहाँ के झगडा हुन आँट्यो क्या बाजे? ए लु नाचु नाचु नाचु, लु धान नाच्नु पाइयो पाइयो। मजाले मजाले। यहाँ आमा त आमाको साथीसँग भेटेर के गर्दै हुनुहुन्छ भने त ऊ टिका लगाइ पो गर्दै हुनुहुँदो रहेछ। लौ यहाँ चाहिँ सुनको टिका लाउने हो।
म त्यहाँको
यी आमाले चाहिँ यहाँ मगाउनु भएको रहेछ बोजूकोबाट, अनि यहाँ सुनको टिका लाउँदै हुनुहुन्छ होइन बोजू?
बुझेन माइजू।
माइजू माइजू। अनि लु पिङ खेलौँ न आमा, पिङ खेल्नु होइन आमा? नखेल्ने? सन्चै हुनुहुन्छ आमा? खेल्नु न पिङ, बोजूहरू त खेलेर आउँदैछ भक्काभक। नखेल्ने? हाँ ए बोजूहरू त खेलेर आइसक्नुभयो। ओ खेल्नु न हौ साथीहरू, यहाँ हेर्नु न हौ पिङ चाहिँ बोजू टोलीहरू सबजना खेलेर आउँदै हुनुहुन्छ। आमामामा लु है मेला त। हेर्नु यहाँ आमालाई पिङ खेल्नु भनेर ल्याएको, यहाँ डढाएर बोजू खेल्नुभयो? ए लु लु है मेला चाहिँ यस्तै छ। यहाँ बाजे टोलीहरू चाहिँ हेर्नु न खेल्नुको लागि। आमामामा लु अँ कति अब रहर हुन्छ नि त हाम्रो गाउँमा, कहिले पिङहरू त ल्याएको थिएन।
मान्छेहरू खेल्नु
अनि तिम्रो मैले भरे खेलौँ ल। ल
तर कति सानो हो,
सानो कति सानो, तर पञ्चमीको भन्दा चाहिँ ठुलो है नि,
त्यही जस्तो लागिरहेको
अलिक ठुलो हो। साथीहरू हामी चाहिँ मेला आएर पनि बाल्टी किन्दैछौँ, किनभने यो चाहिँ घरमा छैन नि त, फाटी गएको छ क्या, म त चर्की गएको छ। अनि मम्मीले किन्ने किन्ने भन्थ्यो नि, पाएको बेला किन्यो भने हामी चाहिँ बाल्टी किन्दैछौँ। एउटा अर्को नि किन्दा हुन्थ्यो नि बिर्ताउनुको लागि होस् ल। यो हामीले एउटा बाल्टी किनेको साथीहरू, बाल्टी होइन बोल। लु न छिटो, खै आमाहरू कहाँ गइसक्यो, क्रस भइसकिसक्नुभयो। लु साथीहरू आमा त घरि सिद्रा किन्नुहुन्छ घरि के यस्तै होला होइन आमाको चाहिँ, नगर्नु नभने। र आमाले चाहिँ सौदा नि गरिसक्नु भइसक्यो, हामी चाहिँ गल्यौँ हो। अनि अब चाहिँ हामी त्यहाँ भाउजूकोमा अब बोलाउनु पर्छ कि भाउजू, अनि त्यहाँ चाहिँ अब गएर बस्छौँ, अनि बेलुकातिर चाहिँ आउँछौँ मेला। साथीहरू हामी चाहिँ मेला सेला घुमेर हामी चाहिँ भाउजूकोमा आएको छौँ हो, आमा हामी सबैजना। अनि यहाँ चाहिँ हामीलाई चिया पकाएर दिँदै हुन्छ।
हाम्री पुष्पा भाबीजीले अनि यहाँ हुनुहुन्छ my husband, ठिक छ?
यहाँ कति राम्रो हरियाली।
यहाँ त कस्तो राम्रो छ मेरो माइत गाउँ त यसै राम्रो त्यसै राम्रो। हेर्नु साथीहरू, हरियाली कति आनन्द छ हेर्नु। अनि
ढोकाबाट निस्किने बित्तिकै हरियाली।
मेरो भाबी चाहिँ एकजना भाउजू मेरो यता बस्नुहुन्छ नि त। अनि आज फेरि बेलुका चाहिँ भयङ्कर मेला अरे, अनि घर गएर यहाँ नौमी मेला आउँदा त एक परान जान्छ हो। अनि आमा र ऊ ठुली भाउजूलाई चाहिँ पठाएर अनि मनसम्म चाहिँ यहीँ बस्छौँ, अनि मेलाभरि भ्याइकन मात्रै जान्छौँ। आमा ओ भाउजू नभुलिकन जाने दुईजना चाहिँ ल।
कहाँ भुलिन हौ।
अघि कत्रो बेर भुलिनु भयो, म बस्दा बस्दा म त पर्खिँदा पर्खिँदा।
अब त्यता गाउँमा बसेर बोल्छु।
आमा ग्रिन टी कस्तो दामी छ।
ए नभुल, ग्रिन टी हो चिनी छ?
होइन भनेको यो पत्ती नै
ए अँ भाबीजीले दामी ग्रिन टी बनाउनुहुन्छ नि त। लु चिया खाउँ। आमो
आमाम लो नयाँ रहेछ है यो नेपालमा है।
होइन बदामीमा त खाएपछि ठुली चिया खानु न अनि सुरुप सुरुप
म अस्तिको दिन घाँसमा गएको त्यो नयाँ चिया खाएर मातेर।
धन्य परान हजुर।
पत्ती त दामी रहेछ हौ।
अनि चिया पो दामी हुन्छ नि। यहीँ छ अगाडि चियाबारी।
ठ्याक्कै पत्ती बनाउँछ, ठ्याक्कै चियाको।
लु भाउजूलाई पनि हेलो, एकचोटि हेलो गर्नु न। म हेर लजर स्पिड फेरि। के को लाज छ, एकचोटि हाई गर्नु यहाँनिर। यहाँ नलाज के हो यो भाउजू त। सोल्टिनीलाई हाई गर्नु, आफ्टर लङ टाइम पछि हाम्रो बेन्च सोल्टिनी। हेलो, आजभरि मेला जानुपर्छ है।
हुन्छ हेलो लु
हेलो गर्नु न हौ। कति राम्रो देखेको छ आज, मेकअप गरेर होला राम्रो देख्नु भएको छ। एक नम्बरको लजाउनु हुन्छ यहाँ हाम्रो पुष्पा भाउजू चाहिँ। अनि घर जान अल्छी लागेको क्या हामीलाई।
उयोमा लगाइहाल्नुहुन्छ अनि
अहिले त कहाँ हाल्छु, भोलि हाल्छु नि त। अनि के को लाज?
मलाई त लाज लाग्छ। 3 नम्बर। अनि
त्यही भएर हामीलाई अल्छी लागेर हामी यहाँ बसेको सोल्टिनी भरे जानुपर्छ है। मेला जाने बेलुका यसो रमझम गरौँला भनेर मनिषलाई पनि यत्रो ल्याएको हो। अनि
ससुरालीमा यहाँ भाउजूको घरमा बसेर
खानासाना खाइसक्यो, लु मेला जाउँ भनेको पानी परेर गडाङगडिङ गरेर लाइन गरेर बल्ल लाइन आयो। अब कसरी जानु मेला चाहिँ?
कति जाडो, जाडो फेरि त्यस्तै कति जाडो।
जाडो त्यस्तै। म चाहिँ ब्ल्याङ्केट सुरुवाल टिकटिके लुगा गोली मारेर ब्ल्याङ्केट भाउजूको सुरुवाल मागेर लाएर बस्छ क्या। आमाहरू चाहिँ अघि पुगिसक्नुभयो कि। अनि यहाँदेखि मेला यहीँ नजिकै हो नि त, जाउँ भनेको पानी परेर बिजोग भयो यो त नि।
अब हामी चाहिँ गइँदैन।
अब कहाँ यस्तो पानीझरीमा त जानु। गुड मर्निङ साथीहरू, गुड मर्निङ। बिहानको सुरुवात चाहिँ यस्तो हरियालीबाट भइरहेछ हाम्रो तातो पानीबाट। अनि गाइस हजुरहरूलाई मैले हिजोकै भिडियोबाट कन्टिन्यू गरेँ। साथीहरू यता यत्रो हावाहुरी आयो, तपाईँहरूकोतिर कतिको हावाहुरी आयो? यो यस्तो डेन्जर भयो। आम्मामो, मेला जाने भनेर हामी यत्रो तयारी भएर आएको, तर मेला चाहिँ गएनौँ। कहाँ जानु अब, यो कुरै नगर्नु, कति साह्रो गाडाङ गुडुङ गरेर भन्नुहुन्छ भने। अब चाहिँ हामी पानी सानी खाएर जान्छौँ उता मूलघर है। गाइस हामी चाहिँ यहाँनिर आएर एकछिन एउटा टिकटक बनायौँ कि। अनि गाइस यो चाहिँ हाम्रो मेरो माइती गाउँको चियाबारी हो। कस्तो राम्रो छ साथीहरू यो ठाउँ होइन। पहिला पहिला हामी कति यहाँनिर मान्छेमा डेटिङ आउँथ्यौँ नि, हाम्रो डेटिङ स्पोटमा माथि छ कि साथीहरू। अनि म हजुरलाई देखाउँछु हाम्रो चियाबारी। सक्नुहुन्छ चियाबारी साथीहरू, यस्तो राम्रो हरियाली ठाउँको यस्तो राम्रो केटीलाई पाउनु भएको छ तपाईँले। यहाँ पक्रिनु साथीहरू, देख्न सक्नुहुन्छ मेरो माइत गाउँ नजिकैको चियाबारी कस्तो राम्रो छ, हेर न म साथीहरू आइपुग्यौँ है घर। होइन यहाँ हिजो हावाले केही बिगार सिगार गरेन? आमा आउनुहुन्छ। आमा हिजो हावाले केही बिगार गरेन? यहाँ भाउजूको त दाउरा कटेर सब उडायो, कत्रो हावा आएको नि यहाँ।
सन्तान लागेन होला नि, बाँध्नु पर्छ।
लु आइपुग्यौँ घर। हेलो हेलो, मेला जाने भनेर बसेको त के को जानु मेला राति त?
पानी आयो।
पानी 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 पानी। ससुराली आएपछि काम त गर्नै पर्यो, तर हेलो जुत्ता चाहिँ खोल्दा हुन्थ्यो।
चप्पलै थिएन क्या।
काजी।
हजुर।
तरकारी होला त के खाउँ
अब कसरी भए चाहिँ?
तरकारी खाउँ जैचल हामी।
अनि तरकारीसँग चाहिँ के खाउँ अरे?
सिङ भने।
अम्मो एकछिन तरकारी पाक्दैछ ल साथीहरू। यहाँ चाहिँ मनिषले पकाउँदै हुनुहुन्छ। यहाँ आउनु न, हाम्रो यहाँ बाख्रा बेचिसकेको छ फेरि। अम्मो यसलाई कति गाह्रो भएको होला। यता अर्को बाख्री जन्मिँदैछ, जालोमा छ आमा, सास फेर्दैछ त्यसले। आमामामा, लु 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 पक्रिनु न हौ। आमै जालो जालो दुख्दै होला नि बाख्रा तँलाई।
जालो।
यो त कस्तो नदुखेको जस्तो गर्छ हौ।
अहिले त चालेर पाइप्यौँ।
यहाँ के के बिहा छ आमु?
हेरेको छ।
बोक्का जन्माएछ।
यो पनि बोका।
आमामाम, लु बधाई छ आमालाई बोका बोकाको मालिक नि हुनुभएकोमा। म सब्जी पकाउँछु भनेको मान्छे म पकाउँछु भन्दै हुनुहुन्छ। अनि मान्छे चाहिँ बिरयानी टाइपले, बिरयानी भन्दा पनि अर्को करे छ नि त, अनि अर्को करेमा आमाले त्यो मासु खानुहुन्न, त्यही भएर हामीले चाहिँ यहाँनिर सानो भड्डुमा मासु पकाउँदै हुनुहुन्छ।
आज भट्टुको रेसिपी, आज भट्टुको रेसिपी।
हजुर। ल, अनि आमाको जनताहरू फेरि आएको जानु। म चाहिँ आएर लुगाहरू फेरेँ हो। आमामामा, हिजोको दिन त कुरै नगरौँ। त्यो मान्छे कुकिङमा लाग्दै हुन्छ, उता चाहिँ हाम्रो बाख्रा पनि ब्याउँदैछ कि साथीहरू। अनि गाइज आज चाहिँ हामी अब खानासाना खाएर फर्किन्छौँ, किनभने मान्छे भोलि उहाँको काममा पुग्नुपर्ने छ नि त। खासमा त आजै नै मान्छे पुग्नुपर्ने, आजै पुग्नुपर्ने थियो, अब भ्याएन क्या, पानी पर गाडीहरू नै के कस्तो भयो। अनि आज बेलुकासम्म पुग्नुहुन्छ भरे, म चाहिँ भोलि मात्रै जान्छु।
आज बेलुकासम्म पुग्छ।
अनि त्यही हो गाइज, हजुरहरूले हाम्रो सुरुदेखिको भिडियोहरूमा चाहिँ थाहा छ हो। अनि हामी चाहिँ यता माइत आएको थियौँ, अब त्यहीँ घर आउँदा किन यता नआउनु, नजिकै त हो मेरो घर। अनि त्यही भएर आएको। आमी आउने एकछिन बस्ने, गफ गर्नु तपाईँसँग। आमा त धवा धवा त्यो आमा त। अनि गाइज हामी मेला पनि गएको थियौँ, तर मेलाको चाहिँ मैले पुरा भिडियोहरू बनाइनँ, किनभने कति धेरै त्यो गाना के साह्रो बजाएको नि, गाना बजाएर के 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 के, अनि मैले भिडियोहरू खासै बनाइनँ। अनि बेलुका चाहिँ ठुलो लाग्छ भनेको, अनि बेलुका जाने भनेर हामी नि यता घर अब टाढो हुन्छ र भाउजूकोमै बस्यौँ मऱ्यौँ, के को मेला लाग्नु, म पानी झरीले, अनि फोनहरू सब फ्लाइट मोडमा लगायौँ हामी। त्यतै सुतेर हामी बिहानै आयौँ हो। अनि त्यही हो गाइज, हजुरहरूले मेरो हिजो सासु मम्मीको बर्थडेवाला भिडियोमा कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो हुन्छ नि। म त त्यो कमेन्ट देखेर मलाई नै कस्तो, त्यो कमेन्ट देखेर चाहिँ मलाई नै उयो क्या कस्तो खुसी लाग्ने क्या साथीहरू हुन्छ नि। हाम्रो फ्यामिली अनि हाम्रो सासु बुहारीको मायालाई चाहिँ एकदमै हजुरले मन पराइदिनु भएको थियो। अनि कति धेरै मम्मीलाई बर्थडे विस पनि गर्नुभएको थियो है। हजुरलाई फेरि पनि धन्यवाद। अनि हजुरहरूको कमेन्ट चाहिँ म एक एकवटा पढ्छु क्या साथीहरू, हुन्छ नि कति राम्रो राम्रो कमेन्ट। अनि म त त्यो कस्तो खुसी लाग्छ क्या त्यो कमेन्टहरू देखेर चाहिँ, ओहो है अन्त नि भन्नेवाला फिल हुन्छ क्या मलाई चाहिँ। लु के बोल्ने, लु बोल्नु त आमाले साँच्चै अलिक यहाँ नजिक आउनु, हिजो सुनको टिका पनि किन्नुभएको त है साथीहरू। हजुरहरू कति धेरैजनालाई चाहिँ थाहा छ कि छैन है, आमाले हिजो सुनको टिका पनि किन्नुभएको। आमाले चाहिँ आमाको साथीलाई मगाउनु भएको रहेछ। अनि यो चाहिँ सुनको टिका, यो चाहिँ आमा किन घर बस्दा चाहिँ लाउनु भएको हौ?
अब के गर्नु अब छोरीहरू दुई बहिनी मिलेर सानो सानो बनाइदियो छ यो नौगेडी। खुसी लाग्यो,
खुसी लाग्यो। यता हेरेर नानीहरूलाई हेरेर हौ।
खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो,
सानो छोटो भनेको त अलिक लामो।
आमाले चाहिँ अलिक यस्तो घाँटीमा छोटो छोटो भन्नुभएको चाहिँ अलिक लामो भयो, तर कति सुहाएको थियो त्यो निरोले। मैले हिजो फोटो पठाइदिएको कि दिदीलाई, कति सुहाएको आमालाई भन्दै थियो दिदीले। त्यही हो साथीहरू, अब यस्तै हो, अब अहिले यस्तै छ। अब पछि पछि सक्ने भए चाहिँ अलिक ठुलो ठुलो बनाउनुपर्छ। खासमा चाहिँ आमालाई हामीले झापामै आउनु, अब आमा त यहाँ जहिले काम काम गर्नुहुन्छ नि त, अनि 15 दिन तल बसे 15 दिन यता माथि बस्नु भनेको आमा मान्ने हुन्न। यहाँ बाख्रा र कुखुराको पिर, आज फेरि ऊ कुखुरा के पो बाख्रा पनि जन्म्यो होइन।
हजुर हजुर,
अब आमाको मुख हेर्ने दिनमा आउने आमा ल,
ल ल आउँछु नि।
अनि घुम्नु जानुपर्छ दिदी, हामी तपाईँ त टाढो ल।
ल ल ल
ल ल त्यही लु लु जानु छ कारण आमा त हतार धावा।
ल ल।
लु बाई बाई गर्नु नि यहाँ, by by.
A bye bye bye.
लु बाई बाई। होइन कुकिङमा मासु पाकेन।
पाक्यो अब।
ए ल ल त्यही साथीहरू, यति बेरसम्म हाम्रो भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ। अब भोलि चाहिँ म बिर्तामोड जान्छु। के भएछ? ल ल साथीहरू, ल ब्याट्री चाहिँ एकदम कम छ कि हजुरहरूमा हामी चाहिँ बिदा हुन चाहन्छौँ। ल त्यही साथीहरू, हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला।
Like, comment, share and subscribe गर्न नभुल्नु होला।
सबैजनालाई धेरै माया, सेवारो, लसो फ्याफुला, बाई बाई।
सेवारो लासो, बाई बाई।